भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, चिकित्सा शिक्षा अध्ययनमा देखिएको अन्यल बारेको विशेष रिपोर्ट र गैर सरकारी संस्थाको सहयोगमा उठ्दै गरेका नेपालको सामुदायिक विद्यालय बारेको प्रोफाइल प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट। बडा दशैं सुरु भएसँगै बालबालिकाको महिना दिन बिदा सुरु भएको छ। बालबालिकाको लामो बिदाले कामकाजी अभिभावकलाई भने थप समस्या थपेको छ। विद्यालयहरूको बिदामा एकरूपता नहुँदा बालबालिका र अभिभावक पीडित बनेका छन्।
सरकारले बिदालाई कटौती गरेर तल ल्याइसकेपछि त्यस्तै बिदाको आधारमा स्कुलहरू चलाइदिए हुन्थ्यो। एक दुई दिन एडजस्टमेन्टको लागि भए त केही छैन, तर लामो कन्टिन्यू बिदा दिँदाखेरि चाहिँ बच्चाहरूलाई एक प्रकारलाई स्कुल जान रमाउने मान्छेहरूलाई चाहिँ त्यो गाह्रो हुन्छ। प्राय विद्यार्थीहरू स्कुल जान रमाउन्नन्, उनीहरूलाई चाहिँ रमाइलो हुन्छ। तर रमाइलो हुँदा त के हुन्छ भने फेरि पढाइ छुट्छ, पढाइ स्कुल जाने अभ्यास जुन हुन्छ त्यो छुट्छ।
लामो बिदाले बच्चाहरूमा पढेका कुराहरू बिर्सने समस्या एकातिर देखिन्छ भने अर्कोतिर गृह कार्य धेरै हुँदा चाडपर्वमा रमाउने अवस्था रहँदैन। पहिले शिक्षाकै लागि केन्द्रमा आउनुपर्ने बाध्यता भएका कारण घर जान र फर्किनको लागि लामो बिदा दिइने गरिन्थ्यो, तर परिवेश बदलिएकोले यसमा सुधार ल्याउनुपर्ने आवश्यकता देखिन्छ।
220 पढाइ हुनुपर्ने क्यालेन्डर छ, जम्मा 220 दिन पढाइ हुनुपर्छ, त्यसपछि जाँचहरूको आदि इत्यादि गरेर मिलाउनुपर्छ। 365 दिनमा 100 चान्चुन दिन त बिदै भइसकेको हुन्छ, पहिल्यै बिदा हुन्छ सरकारी क्यालेन्डर अनुसारको। प्राइभेट स्कुलहरूले त्यो बिदा पनि एडजस्ट गरेर पढाइरहेको हुन्छ। उनीहरू चाहिँ के भने सरकारी विद्यालयहरू चाहिँ सरकारी क्यालेन्डर अनुसार चल्छ। मेरो भनेको तात्पर्य बुझ्नुभयो नि, सरकारले जुन जुन डट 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 बिदा दियो त्यसमा चल्छ। प्राइभेट स्कुलहरूलाई त्यो लागू हुँदैन अथवा लागू गर्दैनन् उनीहरूले।
एकैपटकको लामो बिदाले विद्यालय जान रमाउने बालबालिकामा नैराश्यता पैदा हुन्छ भने कामकाजी अभिभावकलाई भने बालबालिकालाई कसरी सम्हाल्ने भन्ने चिन्ताले सताउने गर्दछ।
सरकारले आर्थिक वर्ष 2076-77 को बजेट मार्फत विदेशमा मुद्रण भई आयात भएका पुस्तकमा 10% भन्सार लागेपछि यसको पक्ष र विपक्षमा चर्को बहस हुँदै आएको छ। सरकारको निर्णयमा केहीले विरोध जनाएका छन् भने केहीले समर्थन गरेका छन्। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले गरेको अन्तर्क्रिया कार्यक्रममा प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पुस्तकमा कर लगाउनुको कुनै औचित्य नभएको बताउनुभयो।
तर नेपालको tax GDP ratio, revenue GDP ratio 24% सम्म पुगेको छ। यस अवस्थामा पनि चाहिँ नि पुस्तक जस्तो अत्यन्त आवश्यक वस्तु, ज्ञानको चाहिँ नि एउटा चाहिँ नि टुल, त्यसमा चाहिँ नि भन्सार लगाउने चाहिँ नि यो सरासर गलत कदम हो, आवश्यक छैन।
पुस्तक व्यवसायीले भने कर लगाएपछि पुस्तक 28% महँगो भएको भन्दै पुनर्विचार गर्न माग गरेका छन्।
13% भ्याट यदि यसमा चाहिँ एड हुन आउँछ भने हामी त्यतातिर यदि यो लक्षित हो भने यो हामीले व्यवहार हामीले बेहोर्न नसक्ने र 28% सम्म यो महँगो पर्न जाने हुनाले यस सम्बन्धमा चाहिँ विशेष हाम्रो चिन्ता र चासोको विषय यो रहेको कुरा म जानकारी गराउन चाहन्छु।
कार्यक्रममा अर्थविद डाक्टर विजय कुमार पौडेलले पुस्तकमा कर लगाउनु नयाँ कुरा नरहेको बताउँदै विकासोन्मुख देशमा पुस्तकमा कर लगाउने विश्वव्यापी अभ्यास भएको उल्लेख गर्नुभयो। छापाखाना व्यवसायीलाई प्रोत्साहन र नेपालमै पुस्तक उत्पादन गर्ने कच्चा पदार्थको आयातलाई भने भन्सार रहित बनाउनु पर्ने डाक्टर पौडेलको भनाइ छ।
अहिले भर्खर भारतले पनि लगायो। त्यसो भएर भन्सार चाहिँ लगाउन सक्छ राज्यले। त्यसमा डिस्क्रिमिनेट गरेर कुन कुन पुस्तकमा कसरी लाउने कसरी नलगाउने भन्ने कुरा हो, त्यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
पुस्तकमा कर लगाउनुभन्दा पुस्तक सेन्सरसिप भएर आउँदा राम्रो हुने अधिकांशको बुझाइ छ। यस विषयमा पुस्तक व्यवसायी, छापाखाना व्यवसायी र सरकारवाला निकाय बसेर छलफल गरिनुपर्ने सहभागीहरूको जोड थियो।
महानगरपालिकाले जारी गरेको सूचनाप्रति संस्थागत विद्यालय सञ्चालक र अभिभावकले आपत्ति जनाएका छन्। चालु शैक्षिक सत्र सुरु हुनु अघि नै सरकारवालासँग सहमति गरेर शैक्षिक क्यालेन्डर निर्माण गरेको महानगरको दावी छ। संविधान अनुसार विद्यालय तह स्थानीय सरकार मातहत छ।
महानगरभित्र 741 विद्यालय छन्। तिनमा 1,74,000 विद्यार्थी अध्ययनरत छन्। लामो समय बिदा हुँदा विद्यार्थी र अभिभावकलाई फलदायी नहुने अभिभावक महासंघको भनाइ छ।
तर लामो बिदा दिँदाखेरि चाहिँ निश्चित समूहका, निश्चित उमेर समूहका विद्यार्थीहरूलाई गाह्रो हुन्छ, पढ्न छुट्छ। अनि कतिपय स्कुलले नचाहिने तरिकाले बढी बर्डन हुने गरेर होमवर्क दिन्छ। त्यसले पनि बच्चाहरूलाई, विशेष गरेर बालबच्चाहरूलाई चाहिँ एकदम साइकोलोजिकल टर्चर पनि हुन्छ। हाम्रो यो प्रक्रिया र पद्धति नै अलिक खराब छ कि।
नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटाले पनि पहिलो पटक महानगरपालिकाले दशैं र तिहारको बीचमा बिदा गर्न सूचना जारी गर्नु अनौठो लागेको बताउनु भएको छ। यसअघि पनि कतिपय विद्यालयले पुरै बिदा दिने गरेको भए पनि स्थानीय सरकारले नै बिदा दिन उर्ती जारी गर्नु उचित नभएको सापकोटाको भनाइ छ।
सर्कुलर नै आएर महानगरपालिकाले गरेको चाहिँ पहिलोपल्ट हो। अब यसमा महानगरपालिकाले गर्दै गर्दा त्यो ठिक बेठिक भन्दा पनि हामी चाहिँ महानगरपालिकाको आसपासमा रहेका अरू नगरपालिकाहरू पनि छन्, ललितपुर महानगरपालिका छ, यो सबैसँग संयोजन गरेर एकै किसिमको गरिदिनु भयो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। ट्रान्सपोर्टेसन खानाको मैले भने आंशिक रूपमा लिन पाइयो, पुरै लिन चाहिँ अलि सान्दर्भिक हुँदैन कि।
काठमाडौँ महानगरपालिकाले पहिलो पटक यसरी दशैं र तिहारको बीचको बिदा हिउँदे बिदामा मिलान गर्न भनेको हो। पढाउन मौसमी प्रतिकूलता नहुँदा दिइने बिदा दशैंमा मिलान गर्दा जाडो महिनामा समस्या आउने अधिकांश विद्यालयहरूको तर्क छ।
नाइजेरियाको एक यातना गृहबाट प्रहरीले झन्डै 500 जना युवा तथा बालक किशोरलाई उद्धार गरेको छ। यातना गृहबाट बाहिर आउन सफल भएकाहरूले त्यहाँको अवस्था कति दर्दनाक र त्यहाँको जीवन दन्किरहेको अग्निमा बस्नु जस्तै रहेको बताएका छन्। प्रहरीले सो ठाउँ मानवलाई दासका रूपमा राखिएको जस्तो बताएको छ। त्यहाँ रहेका धेरै बन्धकलाई फलामको साङ्लोले बाँधिएको थियो। केही पीडितलाई गम्भीर तहको यातना दिई यौन शोषण गरेको पाइएको सरकारी अधिकारीले बताएका छन्।
This place is neither a rehab or an Islamic school because you can see it yourself. Small children, some of them are brought from our neighboring countries, Burkina Faso, Mali, Ghana, and the rest. And the children gathered here are from all over the country, across all over the country. They were here, some of them were even chained. They were used, dehumanized.
बन्धकका रूपमा राखिएको भवन विद्यालयका रूपमा प्रयोग गरिएको स्थान हो। मुख्य गरी मुस्लिम समुदायको बसोबास रहेको नाइजेरियामा आर्थिक रूपले विपन्न परिवारले आफ्ना सन्तानले शिक्षा पाउने आशामा यस्ता ठाउँमा पठाउने गर्दछन्। तर उनीहरूले शिक्षा पाउनुको साटो गम्भीर यातना भोग्ने गरेका छन्। नाइजेरियाको उत्तरी क्षेत्रमा रहेको भवनबाट 500 जनाको उद्धार भए पनि यस्तै यातना गृह अरू पनि हुन सक्ने जनाइएको छ।
उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा आउन नसक्दा चिकित्सा शिक्षाको शुल्कलाई लिएर विवाद सृजना भएको शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले स्वीकार गर्नुभएको छ। साथै मन्त्री पोखरेलले एमबीबीएसमा विद्यार्थीबाट उठाइएको बढी शुल्क फिर्ता गर्न मेडिकल कलेज सञ्चालकहरूलाई निर्देशन समेत दिनुभएको छ। हेरौँ यो विशेष रिपोर्ट। अधिकांश निजी मेडिकल कलेजहरूले सरकारले तोकेभन्दा बढी शुल्क असुल्ने गरेको पाइएको छ, जसका विरुद्ध विभिन्न समयमा विद्यार्थीहरूले आन्दोलन समेत गरेका थिए। केही समय समस्या समाधान भए पनि मनोमानी नरोकिएपछि सरकारले तोकेभन्दा बढी रकम असुल्ने विश्वविद्यालयलाई बढी शुल्क तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। साथै शुल्क फिर्ता नगर्ने मेडिकल कलेज सञ्चालकहरूलाई मुद्दा चलाउने समेत बताएको छ।
तय गरेको रेटभन्दा बढी लिएको सहजतापूर्वक फिर्ता गरिदिनुहोस्, किनभने हामीले तपाईँहरूलाई मुद्दा चलाउन राम्रो हुँदैन। तपाईँहरू सम्मानित व्यक्तित्वहरू हुन्छ, लगानी गर्नुभएको छ, त्यसलाई व्यवस्थित गर्छ।
शुल्ककै विषयमा मेडिकल कलेज एसोसिएसनले पनि आपत्ति जनाएको छ। एसोसिएसनका महासचिव सुनिल शर्माका अनुसार 3 कक्षामा एक महिनाको शुल्क 1,25,000सम्म लिने विद्यालयलाई सरकारले कारवाही नगर्ने, तर सरकारले 2073 सालमा तोकेकै शुल्क लिँदा आफूहरूलाई माफियाको संज्ञा दिएको गुनासो गर्नुभयो।
ऊ त्यहाँ काठमाडौँको रिङ रोडभन्दा बाहिरपट्टि एउटा स्कुल छ, युलेन्स स्कुल हो तपाईँहरूलाई भन्छु म नाम। अलि माथितिर आउनुहोस्, अर्को स्कुल छ, रातो बङ्गला हो त्यो स्कुलको नाम। तपाईँलाई थाहा छ कक्षा 3 मा पढ्ने बच्चाको फिस 1,25,000 प्रति महिना छ।
निजी मेडिकल कलेजहरूले विद्यार्थीहरूको शोषण गरेको भन्दै 24 घण्टा काममा लगाएर इन्टर्नसिप शुल्क भन्दै 2000 मात्र दिनु न्यायोचित नभएको पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारीको भनाइ छ।
मेडिकल सञ्चालकहरूका धेरै राम्रा पक्ष छन्, त्यसको म प्रशंसा गर्छु, तर यति धेरै रद्दी तरिका पनि छ उहाँहरूको। यहाँ सबैलाई भन्दा दिल दुख्छ। अब विद्यार्थीले दिएको फी निजी खातामा राख्ने पनि तपाईँहरू, अनि विद्यार्थीले इन्टर्नसिप अलाउन्समा चाहिँ 2000मा विद्यार्थीलाई रैती कमारा र मजदुरभन्दा पनि तल पार्ने तपाईँहरूले गरेपछि हामी संसदबाट बोल्नु पऱ्यो कि परेन?
उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन नआउनाले पनि शुल्कमा एकरूपता आउन नसकेको र मनोमानी शुल्क लिन थालिएको हो। प्रतिवेदन चाँडै आएमा यस्ता नीतिगत समस्या आफै सुल्झिने निश्चित देखिन्छ। नेपालको अधिकांश विद्यालय सरकारी लगानीमा भन्दा पनि समुदाय र गैर सरकारी संस्थाको सहयोगमा नै चलिरहेका छन्। शिक्षामा छुट्याइएको बजेट शिक्षकको तलब र भत्तामा नै बढी खर्च भइरहेको छ। शिक्षाको विकासका लागि चाहिने पूर्वाधार अझै पनि विकास भइ नसकेको अवस्था छ। कहिले विद्यालय भवनको अभाव त कहिले पढाउने सामग्री, यी विविध कारणले सामुदायिक विद्यालयको स्तर उन्नति हुन सकिरहेको छैन। विकट जिल्लामा त अझै धेरै समस्या छ। विद्यालयको र विद्यार्थीको अवस्थालाई देखेर केही गैर सरकारी संस्थाहरूको सहयोगमा नेपालका सामुदायिक विद्यालय उठ्दैछन्। हेरौँ सहयोग पछिको परिवर्तित विद्यालयको प्रारूप यो प्रोफाइलमा।
सामुदायिक विद्यालयको गुणस्तर र शिक्षकको क्षमताप्रति बेला बेलामा प्रश्न उठ्ने गरेको छ। शैक्षिक उन्नयनप्रतिको चिन्ता र चिन्तन यथावत रहेको छ। शैक्षिक बजेटको धेरैजसो परिमाण शिक्षकको तलब र भत्तामै खर्च हुन्छ। तर सरकारले सामुदायिक विद्यालयको पूर्वाधार निर्माणमा भने यथोचित ध्यान दिन सकेको छैन। सामुदायिक विद्यालयमा भए गरेका आंशिक सुधारका कार्यहरू पनि गैर सरकारी संस्था, समुदाय वा अन्य दाताको सहयोग र साझेदारीमा भइरहेको देखिन्छ। कास्की जिल्लाको एक विद्यालय बिरेठाँटी माध्यमिक विद्यालय। बिरेठाँटी माध्यमिक विद्यालय कास्कीको दुर्गम क्षेत्रमा अवस्थित छ। दुर्गममै भए पनि विद्यालय पोखराको पर्यटकीय पदमार्गमा पर्दछ। पर्यटकको आँखा पर्ने यो विद्यालयको भौतिक संरचना शैक्षिक क्रियाकलापका लागि पर्याप्त थिएन। पठन पाठन र प्रशासनिक कार्यको लागि विद्यालयमा भवनको अभाव थियो। विद्यार्थीको सङ्ख्या अनुसार आवश्यक र व्यवस्थित शौचालयको पनि अभाव थियो। पठन पाठनको लागि डेस्क बेन्च पनि विद्यालयमा पर्याप्त थिएन।
र दुई तल्ला 10वटा कोठाहरू भएको सुविधा सम्पन्न फर्निचर सहितको वैज्ञानिक कक्षा कोठाहरू भएर हाम्रा बच्चाहरूको चाहिँ पठन पाठनमा यो भवनले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। स्वास्थ्यको लागि र हावाहरू आवत जावत गर्ने हिसाबले, कक्षा कोठाको साइजको हिसाबले र डेस्क बेन्चको हिसाबले अमङ्गिल ह्युमन फाउन्डेसनले बनाएको यो विद्यालय अहिलेसम्म मेरो अनुभवमा मैले भ्रमण गरेका विद्यालयहरूमा उत्कृष्ट रहेको पाएको छु। विद्यार्थीलाई कुनै किसिमको समस्या नभएको पाएको छु।
भौतिक पूर्वाधारको कमी, शैक्षिक सामग्रीको अभाव र दक्ष शिक्षक अभावमा विद्यालयको शैक्षिक गुणस्तर सन्तोषजनक हुने अवस्था थिएन। बिरेठाँटी माध्यमिक विद्यालयको दुरावस्था कोरियाली नागरिक अमहङ गिलको आँखामा पर्यो। गिलले विद्यालयको अवस्था देखेर आफ्नो फाउन्डेसन मार्फत सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। अठोट र आवश्यकता अनुसार विद्यालयको भौतिक संरचना र स्वरूप फेर्ने काम गरियो।
अहिले हामी यो स्कुल हुनुभन्दा पहिलाको भवन त दयनीय नै थियो र यो अब कोरियन ओम होमगिल भन्ने संस्थाले हामीलाई यो भवन 10 कोठे भवन दिनुभयो। 10 कोठे भवन दिनुभएर अहिले हाम्रो विद्यालयको भौतिक भन्नाले भवनको बारेमा उति हामीलाई दुःख छैन। पहिलाको जुन थियो त्यो हामीले हटाएर उहाँहरूले नै हटाइदिनु भयो। हामी झारा अब के भन्छ भोलिन्टियर भन्ने कि के भन्ने, अब हाम्रो गाउँठाउँको मान्छेले आएर त्यो भवन सबै हटाएर हामीलाई ओम होमगिलले यो भवन बनाइदिनु भएछ, यति राम्रो भवन।
फाउन्डेसनको सहयोगमा विद्यालयको पुरानो भवन पुनर्निर्माण गरियो। फाउन्डेसनले 10 कोठाको 2 तले नयाँ भवन समेत निर्माण गरिदियो। विद्यालय झकेझकाउ मात्र भएन, सुविधा सम्पन्न पनि बन्यो। नयाँ शौचालय, डेस्क बेन्च, पिउने पानीको सुविधा, खेल मैदान, पठन पाठन गर्न चाहिने शैक्षिक सामग्री र बालबालिकालाई विद्यालय पोसाक समेत उपलब्ध गराइएको छ।
ज्ञान पिपासु बालबालिका नयाँ कक्षा कोठामा डेस्क बेन्चमा बसेर सुविधायुक्त तरिकाले पठन पाठन गर्न पाएकोमा हर्षित छन्।
यत्रो सुविधापूर्ण भवनमा बसेर पढ्न पाउँदा एकदमै राम्रो लागिरहेको छ। पहिला सुरुमा यहाँको भवनको संरचना एक राम्रो थिएन। ओमङ्गी सरले नेपालमा थुप्रै यस्ता विद्यालयहरू बनाएर विद्यार्थीहरूले एकदमै सुविधापूर्ण तरिकाले पढ्न पाएको छ। त्यसमध्ये पनि हाम्रो विद्यालयमा स्मार्ट क्लास खोलिदिएर अनि ल्याबहरूमा विभिन्न पुस्तकहरू उपलब्ध गराइदिएर एकदमै सुविधापूर्ण तरिकाले एकदमै प्राविधिक ज्ञानहरू पनि सिक्न पाइरहेका छौँ हामीले।
बालबालिकालाई गुणस्तरीय शिक्षा दिन भवन र डेस्क बेन्च जस्ता भौतिक पूर्वाधारले मात्र पुग्दैन, अत्याधुनिक शैक्षिक उपकरण पनि चाहिन्छ। गिल्को फाउन्डेसनले कोरियाको प्रसिद्ध सामसङ इलेक्ट्रोनिक कम्पनीसँगको सहकार्यमा कास्कीको बिरेठाँटीमा स्मार्ट कम्प्युटर कक्षा सञ्चालन गरेको छ। नेपाल सरकारको आइसिटी शिक्षा प्रवर्धन गर्ने नीतिमा सहयोग गर्न फाउन्डेसनले विद्यालयमा ल्यापटप र कम्प्युटर वितरण गरेको छ। बिरेठाँटी माध्यमिक विद्यालयका बालबालिका आइसिटी युक्त कक्षामा अध्ययन गरिरहेका छन्। शिक्षकको दक्षता अभिवृद्धि गर्न तालिम प्रदान गरिएको छ। विद्यार्थीलाई पढाउने नयाँ नयाँ विधि र प्रक्रियाबारे शिक्षकलाई ज्ञान र सिप बढाइएको छ। बिरेठाँटी माध्यमिक विद्यालय प्रतिनिधि विद्यालय मात्रै हो। ताप्लेजुङको श्री मया माध्यमिक विद्यालयको पनि अवस्था बिरेठाँटी माध्यमिक विद्यालय जस्तै थियो। भौतिक पूर्वाधारको कमी, शैक्षिक सामग्रीको अभाव र अध्यक्ष शिक्षक सबै अवस्था उस्तै थियो। विद्यालय अभावै अभावमा थियो। शैक्षिक गतिविधि पनि काम चलाउ मात्रै थियो। विद्यालयको अवस्था सुधार गर्न गिल्को कोरियन फाउन्डेसनले पहल कदमी लियो।
यो फाउन्डेसनले नेपालमा शिक्षाको क्षेत्रमा खेलेको भूमिकाले शिक्षा विज्ञान प्रविधि मन्त्रालय र यो फाउन्डेसनको बिचमा एउटा राम्रो सहकार्य चलिराखेको छ। अहिले 11 जिल्लामा 14वटा स्कुलहरू यो फाउन्डेसनको तर्फबाट निर्माण भएका छन्। भूकम्प प्रतिरोधी, बाल मैत्री, अपाङ्ग मैत्री यस्तो शिक्षाको भौतिक पूर्वाधारको क्षेत्रमा यसले खेलेको भूमिका हाम्रो लागि ज्यादै अनुकरणीय छ।
कोरियन गैर सरकारी संस्थाको सहयोगमा विद्यालयले दुई तले भवन पाएको छ। भवनमा 12वटा कक्षा कोठा रहेका छन्। विद्यालय भवनमा आत्मनिर्भर भएको छ। कक्षा कोठाको अभावमा बालबालिका विद्यालय नआउने र पठन पाठन गर्न नमिल्ने समस्या समाधान भएको छ।
अगाडिको अध्ययनले हामीलाई चाहिँ 23,000 म्याथमेटिक्स, साइन्स र अङ्ग्रेजीको शिक्षकको दरबन्दी माग गरेको थियो। अहिले शिक्षक दरबन्दी मिलान कार्यदल पहिलेको यहाँ शिक्षा सचिवको नेतृत्वमा बनायौँ। अब हामी शिक्षक विद्यार्थी अनुपातलाई पनि पुनर्विचार गर्दैछौँ। त्यसो गर्दा झन्डै हामीलाई चाहिँ 60,000 शिक्षकको आवश्यकता छ। अझै हामी यो प्राविधिक शिक्षा जो कुरा गरिरहेका छौँ त्यो पढाउने जनशक्तिको त झन् ठुलो आवश्यकता छ। त्यसैले गुणात्मक शिक्षा हाम्रो मूल पक्ष हो। गुणात्मक शिक्षाको लागि गुणात्मक शिक्षा दिन सक्ने शिक्षकको व्यवस्थापन एउटा ठुलो चुनौतीको विषय हो।
सामुदायिक शिक्षा प्रणालीमा अनेकन समस्या छन्। दुर्गम क्षेत्रका सामुदायिक विद्यालयहरू झन समस्याग्रस्त छन्। सामुदायिक विद्यालयमा सक्षम शिक्षकको पनि अभाव छ। विषयगत शिक्षक अभावको समस्यालाई पनि फाउन्डेसनले समाधान गर्न सहयोग गरिरहेको छ। विद्यालयलाई खेल मैदान, आवश्यक फर्निचर, सफा पिउने पानीको व्यवस्था गरिएको छ। सिकाइलाई प्रविधि मैत्री बनाउने उद्देश्यले फाउन्डेसनले कम्प्युटर र 19वटा ल्यापटप समेत प्रदान गरेको छ। श्री मया माध्यमिक विद्यालय फङलिङका बालबालिका विद्यालयमा कम्प्युटर कक्षाको सुविधा पाएपछि हर्ष विभोर छन्। मूल दायित्व त सरकार र शिक्षा मन्त्रालयको हो, तर शिक्षा मन्त्रालयले सामुदायिक विद्यालयको अवस्था सुधार्न यथोचित प्रयत्न र लगानी गरेको देखिँदैन। कुनै गैर सरकारी संस्थाको सहयोगमा सामुदायिक विद्यालयको कायाकल्प हुन्छ। विद्यार्थीले पढ्ने वातावरण पाउँछन्। शैक्षिक उन्नयनका लागि मुख्य जिम्मेदार सरकार पन्छिन्छ। सामुदायिक विद्यालयको अवस्था सुधार्न गैर सरकारी संस्थाको भर पर्नुपर्ने अवस्था दुःखद हो। सामुदायिक विद्यालयप्रतिको सरकारी उदासीनता दुःख मात्र होइन, घातक पनि छ। विद्यालयमा बालबालिका टिकाउने सरकारको नारा छ, तर शिक्षा मन्त्रालयले विषयगत शिक्षकको अभाव जस्तो प्रमुख समस्यालाई समेत सम्बोधन गर्न सकेको छैन। सामुदायिक विद्यालयहरूमा अझै पनि ठूलो सङ्ख्यामा विषयगत शिक्षकको कमी छ।
सबैले शिक्षालाई विकासात्मक दृष्टिकोणले हेरौँ एउटा, दोस्रो कुरा चाहिँ शिक्षामा सुशासन कहाँ कहाँ काम गर्नुपर्छ त्यहाँ ध्यान दिउँ, हस्तक्षेप गरौँ, मेहनत गरौँ। अब व्यवस्थापन समितिमा गएर अध्यक्ष हुने भन्दा त्यसलाई चाहिँ अनुगमन गरिदिएर त्यहाँ चाहिँ सुशासनका अन्य प्रकृतिहरूबाट चाहिँ काम गर्यो भने स्थानीय सरकार
प्रति झन् बढी विश्वास हुन्छ। कतिपय पालिकाहरूले उदाहरणीय ढङ्गले पनि काम गरेका छन् त्यो कोणबाट। त्यसैले अरूबाट पनि म सबैलाई सिक्न अनुरोध गर्छु र चाँडै हामी सङ्घीय शिक्षा नीति ल्याउँदैछौँ, यो अन्यललाई अन्त गर्दछौँ। सङ्घ, प्रदेश र स्थानीय तहको जो संविधानले गरेको व्यवस्था अनुरूपका तदनुकूल चाहिँ व्यवस्थापन कार्यान्वयन गर्ने सम्बन्धमा स्पष्ट पारिनेछ।
सरकारको प्रयासले होइन तर गैर सरकारी संस्थाको सहयोगमा भए पनि बालबालिका पढ्नबाट वञ्चित हुन परेन। यो सुखद पक्ष हो, तर सरकारले शैक्षिक जवाबदेही वहन नगर्ने हो भने शिक्षाको अवस्था झन खस्किने निश्चित रहेको छ। शैक्षिक अवस्था सुधारिएन भने समाज र राष्ट्र अधोगतिमा जानेछ। दुर्गम जिल्लामा रहेका विद्यालयको अवस्थाप्रति सरकार दृष्टि पुगेको छैन। सरकारको पहल र लगानीमा थोरै सङ्ख्यामा विद्यालय निर्माण भएका छन्। प्रायःजसो विद्यालय गैर सरकारी संस्था, समुदाय वा कुनै कुनै दाताको सहयोगमा निर्माण भएको देखिन्छ। शिक्षकको पारिश्रमिक वृद्धि मात्र सोच्ने सरकारले शिक्षाका अन्य पाटातर्फ पनि ध्यान दिन आवश्यक छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।